So hello everyone, welcome to my new video है। आजको भिडियोमा चाहिँ तपाईहरुको बारेमा म काठमाडौँ महानगरले दिने जुन स्कलरसिप छ त्यसको नोटिस आइसकेको छ र फाइनली फर्म पनि खुल्नेवाला छ है। आज फर्म पनि खुल्नेवाला छ, त्यही भएर यो भिडियो मैले बनाएको छु। र तपाईहरुलाई यो भिडियोमा म चाहिँ के के जानकारी दिन्छु भने यो फर्म कहिले खुल्छ भन्ने त थाहा पाइ नै सक्नुभयो, कहिले अन्तिम हुन्छ, कसरी भर्ने, के के डकुमेन्ट चाहिन्छ र त्यसपछि यो फर्म भर्नलाई प्रोसेसहरू कस्तो छ त्यो सबै कुराहरू म जानकारी दिनेछु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनु होला। सो आउनुहोस् सुरु गरौँ काठमाडौँ महानगरको स्कलरसिपको बारेमा। सबभन्दा पहिला यो नोटिस चाहिँ हिजो प्रकाशन गरेको 14 गते र यसको बारेमा चाहिँ म धेरै कुराहरू भनिनँ है। र यो चाहिँ कक्षा 11 को छात्रवृत्ति वा स्कलरसिपको लागि एउटा काठमाडौँ महानगरले स्कलरसिप दिने गरेको छ, जुन चाहिँ पोहोर सालबाट सुरु भएको हो है। र यो चाहिँ मेनली अब कतिजनाले बालेन स्कलरसिप भन्ने गर्नुहुन्छ, सो एक्ज्याक्ट नाम चाहिँ काठमाडौँ महानगर छात्रवृत्ति हो। र यसमा चाहिँ अब तपाईहरुले काठमाडौँको 11 12वटा काठमाडौँभित्र पढ्दाखेरि 11 12 कक्षा 11 कक्षा 12 चाहिँ दुईवटै वर्षको पुरै फ्री हुन्छ। र कसरी गर्न पाउनुहुन्छ भन्दाखेरि यसको फर्म खुल्छ। फर्म भनेको आजको 10 बजे भनेको छ। सो मसँग कुनै पनि डकुमेन्ट छैन फर्म भरेर तपाईहरुलाई देखाउनको लागि। सो एउटा डकुमेन्ट भए चाहिँ म तपाईहरुलाई फर्म भरेर पनि देखाइदिन्थेँ। र अर्को कुरा यसको अन्तिम चाहिँ तपाईहरुले हेर्नुभयो भने चाहिँ यो यही महिनाको असाढको 29 गते 11 बजेर 59 लगभग 12 बज्नुभन्दा 1 मिनट अगाडि चाहिँ तपाईहरुको यो फर्म क्लोज भइदिन्छ। जम्मा 15 दिनको टाइम छ, 15 दिनमा तपाईहरुले यो फर्म भर्नुपर्ने हुन्छ। र फर्म चाहिँ कहाँबाट भर्न सक्नुहुन्छ भने चाहिँ यसको entrance.kathmandu.gov.np यसको फर्म खुलाउँछ र अनलाइन फर्म सबमिसन आह्वान गर्न पाइनेछ। यो फर्म को कोले भर्न पाउँछ, कुन कुन सब्जेक्टको लागि भन्ने साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र अर्को भनेको एजुकेसन ल। यहाँ हेर्नुहोस् है यतिवटाको। अर्को यो यसको परीक्षा चाहिँ कहिले हुन्छ, इक्जाम चाहिँ कहिले हुन्छ, सो म लस्करै भन्दैछु है, यो तपाईहरुले काटेर पनि हेर्न सक्नुहुन्छ। इक्जाम चाहिँ कहिले हुन्छ भने काठमाडौँ मेट्रोसिप बालेन स्कलरसिप वा काठमाडौँ महानगरको स्कलरसिपको इक्जाम चाहिँ 2081 श्रावण महिनाको 4 गते शुक्रबार बिहान 8 बजेदेखि 10 बजेसम्म। यो 8 बजेदेखि 10 बजेसम्म भनेको 2 घन्टाको इक्जाम हुन्छ। यहाँ हेर्नुहोस् है, 100 मार्कको क्वेसन हुन्छ, 2 घन्टाको इक्जाम हुनेछ र उम्मेदवारले चाहिँ कुनै एउटा सब्जेक्ट मात्र चुज गर्न पाउनेछ। यति भयो। त्यसपछि अनलाइन आवेदन फारम चाहिँ कहिलेबाट भर्ने, कसरी भर्ने भन्दाखेरि अन्तिम डेट त असार 29 11 बजेर 59। यो फर्मको पैसा लाग्दैन, निशुल्क फर्म भरिन्छ र यो फर्म अनलाइनबाट पेस गरिन्छ। यति कुरा बुझ्नुहोस् र फेरि एडिट गर्न नि मिल्छ र केही कुरा प्रब्लम भयो भने यसमा नि मेल पठाउन सकिन्छ। सो यसको यो आवेदन दिनको लागि, यो स्कलरसिपको आवेदन दिनको लागि तपाईहरुको न्यूनतम योग्यता भनेको एनजी कटेको हुनुपर्छ। एनजी लाग्यो भने यो दिन पाउनुहुन्न। अर्को एससीमा चाहिँ 1.6 जिपी आएको भनेको एनजी कट्नु हो। र त्यसपछि सामुदायिक विद्यालयबाट एससी गरेको हुनुपर्छ वा काठमाडौँ महानगरको स्थायी बासिन्दाको हकमा हो भने स्थायी बासिन्दाको बसाइसराई वा त्यस्तो प्रमाणहरू चाहिन्छ। त्यसपछि ल्यान्डफिल साइडहरू जस्तो नुवाकोटको जिल्लाहरू ककनी गाउँपालिका भयो, वार्ड नम्बर 1, 2, 3 धादिङको होइन त, उहाँहरूको लागि चाहिँ छुट्टै एउटा वडाको सिफारिस चाहिन्छ। र त्यसपछि संस्थागत विद्यालयको कक्षा 10 सम्म छात्रवृत्तिमा अध्ययन गरेको भन्ने छ। त्यो संस्थागत विद्यालयमा हो भने कक्षा 10 सम्म चाहिँ स्कलरसिपमै पढिरहेको छु भन्ने खालको चाहिँ सिफारिस हुनु पर्यो। संस्थागत भनेको प्राइभेट बोर्डिङ स्कुल है। र त्यसपछि प्रवेश परीक्षाको पाठ्यक्रमको कुरा गर्ने हो भने यो चाहिँ तपाईहरुको 10 कक्षाकै पाठ्यक्रम हुनेछ। र त्यसपछि यसमा अनिवार्य गणित, अनिवार्य म्याथ र अनिवार्य इङ्ग्लिस, यहाँ हेर्नुहोस् अनिवार्य गणित, अनिवार्य विज्ञान, अनिवार्य इङ्ग्लिस गरेर 33वटा क्वेसन आउनेछ भने जिकेको 10वटा क्वेसन आउनेछ। र यसको क्लास हामीले फ्रीमा चलाइरहेको छौँ, तपाईँहरूले गर्न चाहनुहुन्छ भने त्यो पनि जोइन गर्न सक्नुहुन्छ। त्यसपछि त्यसको लागि चाहिँ है, त्यो क्लासको लागि चाहिँ म अहिले नै भनिदिन्छु, इन्स्टामा म्यासेज गर्नुभयो भने लिङ्क पठाइदिन्छु।
छात्रवृत्ति उत्तीर्ण गर्नको लागि चाहिँ न्यूनतम 40 अङ्क ल्याउनु पर्ने हुन्छ र गलत उत्तरको चाहिँ मार्क्स काटिँदैन, नेगेटिभ मार्किङ चाहिँ हुँदैन। अनलाइन आवेदन फारम पेश गर्ने विधिहरू चाहिँ कसरी छ भने यो अनलाइन फारम खुलेको भए चाहिँ ट्याक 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 देखाउन हुन्थ्यो। सो सबभन्दा पहिला चाहिँ यसको kathmandu.gov.np मा चाहिँ गएर entrance.gov.np मा चाहिँ यसको फर्म खुलेको हुन्छ, त्यही लिङ्क हुन्छ, त्यसबाट क्लिक गर्ने र फारम भर्दाखेरि त्यही ओपन गर्ने। त्यसमा चाहिने डकुमेन्टहरू चाहिँ एसईको प्रवेश पत्र चाहियो, पासपोर्ट साइज फोटो चाहियो, जन्मदर्ता वा नागरिकता चाहियो, त्यसपछि एसईको क्यारेक्टर वा ट्रान्सक्रिप्ट वा विद्यालयको सिफारिस पत्र चाहियो है। त्यसपछि सामुदायिक विद्यालयको अध्ययन गरेको सूची नम्बर 1, यो अनुसूची नम्बर 1 अहिले तल छ, म देखाउँछु। त्यो सामुदायिक भनेको प्राइभेट यो गभर्मेन्ट स्कुलबाट हो भने चाहिँ सूची नम्बर 1 र संस्थागत विद्यालयबाट हो भने सूची नम्बर 2। र तोकिएको आरक्षण फारम भर्ने हकमा 7/1 को उल्लेखित गरेको यो पर्दैन। 7/2 को भन्दा यो पनि ल्यान्डफिलको लागि हो भने यो सिफारिस गरेको हुनुपर्छ। ल्यान्डफिल भनेको ल्यान्डफिल स्लाइड भन्ने छ नि, त्यो जस्तो यो ककनी गाउँपालिका अघि हेरेका थियौँ, त्यस्तोको चाहिँ एउटा सिफारिस पनि हाल्नुपर्ने हुन्छ। सिफारिसको ढाँचा पनि राख्दछ। पेश गरेका विवरण झुटो ठहरेमा चाहिँ उम्मेदवारहरूलाई चाहिँ फेरि रद्द पनि हुन्छ र कारवाही पनि हुन्छ है। र त्यसपछि अनलाइन फारम भर्दा एसई परीक्षाको विवरणहरू भर्नुपर्नेछ र सो मिलेमा मात्र मुख्य फारम खुल्नेछ भन्ने खालको भनेको छ। र त्यसपछि अरू कुराहरू यो सब भित्रभित्रको कुराहरू एडिट गर्न मिल्ने नमिल्ने त्यसको बारेमा चाहिँ हामी एउटा डेमो फर्म भरेरै हेर्नेछौँ। अब छात्रवृत्तिमा चाहिँ छनौट चाहिँ कसरी गर्छ भने यहाँ हेर्नुहोस् है। छात्रवृत्तिमा छात्रवृत्ति परीक्षामा सञ्चालनका लागि देखाएको बमोजिम प्रतिशतका आधारमा छात्रवृत्तिको सिट वितरण गरिन्छ। कसरी भने संस्थागत विद्यालयको उपलब्धमा गराउने कम्तीमा 10% छात्रवृत्तिलाई 100% माने देखाए बमोजिम 10%लाई चाहिँ 100% मानेर यो डिभाइड गरेको छ। जस्तो सामुदायिक विद्यालय हो भने चाहिँ 40%, त्यसपछि संस्थागत विद्यालय हो भने 5%, त्यसपछि काठमाडौँ नगर त्यो फोहोर फाल्ने एरियातिर होइन काठमाडौँ नगरतिर बसोबास हो भने 14%, त्यसपछि ल्यान्डफिलतिर हो भने चाहिँ 1%, त्यस्तो खालको छ। र त्यसपछि अर्को यो वर्गकित भन्छौँ है, वर्गकितमा चाहिँ छुट्याइएको छ 40% सिटलाई 100% मानेर ट्रान्सलेट गरेका छन्। जस्तो यो 33%, यो चाहिँ 60%लाई यसरी गरेका छन् जस्तो छ। अनि त्यसपछि यो छात्रा भनेको महिला आदि जनजाति खस आर्य यो सबै सिफारिस गराएर ल्याउनु पर्ने हुन्छ। र सिफारिस पेस गर्नुपर्ने भनेको आरक्षणमा एउटा यो र यो अपाङ्ग छ भने अपाङ्ग, दलित, दिएका सामुदायिक अघि भनेकै माथिको जस्तो। फेरि महिलाले महिला सिफारिस ल्याउला नि, त्यस्तो हुँदैन। र काठमाडौँ महानगरभित्र स्थायी बसोबास गरेको विद्यार्थीको लागि चाहिँ छुट्टै छ। र त्यसपछि प्रवेश परीक्षा यो चाहिँ फर्म भरिसकेपछि त्यही भित्रै आउँछ, 2 दिनभित्र एडमिट कार्ड आउँछ। त्यसपछि छात्रवृत्ति परीक्षा सञ्चालन सम्बन्धित व्यवस्था भनेको छ। र अरू कुराहरू यसमा हामीले हेर्नुपर्ने परेन है। छात्रवृत्ति यो इक्जाम सुरु हुनुभन्दा 15 मिनट अगाडि बस्ने, पेन कपी लिने, ब्ल्याक पेन युज गर्ने, black gel pen, black pen पनि हुने, ब्ल्याक जेल पेन। त्यसपछि यो ओएमआर सिट भन्ने नि हुन्छ है। ओएमआर सिट भनेको लुक लाइक कस्तो भन्ने म देखाइदिन्छु। ओएमआर सिट भनेको जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यही हो ओएमआर सिट भनेको, यो यही हो ओएमआर सिट। ठ्याक्कै यो धेरैवटा छ, 200वटाको, तर आउने भनेको 100वटाको ओएमआर सिट हो। अनि त्यसपछि यो खोको यो परेन, नतिजा प्रकाशन र भर्ना प्रक्रियाहरू सबै यसमै छ, पुनर्योग पनि गराउन सक्नुहुनेछ। त्यो अघिको फारमको कुरा गर्दै थियौँ, सामुदायिक विद्यालयबाट यो प्रमाणित गराउने स्कुलले गरिदिन्छ है। र संस्थागत विद्यालयमा छात्रवृत्ति अध्ययन गर्ने विद्यार्थीको लागि चाहिँ यो सिफारिस नम्बर 2। अब एकचोटि माथि जाउँ न, यो के भनेको थियो, यति गाउँपालिकामा यति सामुदायिक इडिएम कोड नम्बर यतिमा अध्ययन पुरा गरेको बेहोरा माथि देखाएको अनुसूची 1 र अनुसूची 2 मा हामीले अघि के पढाएको थियौँ? अनुसूची 1 र अनुसूची 2 ले कसले भर्न पाउँछ भने सामुदायिक विद्यालय अध्ययन गरेको विद्यार्थीले अनुसूची 1 बमोजिम सिफारिस गराउनेछ। सामुदायिक विद्यालय हो भने चाहिँ अनुसूची 1 र त्यसपछि अनुसूची 2 भनेको संस्थागत विद्यालय। सिधै तल जाउँ।
सामुदायिक भनेको सरकारी स्कुल हो भने यो अनुसूची 1 प्रमाणित गराउनु होला र त्यसपछि प्राइभेट स्कुल हो भने चाहिँ यो अनुसूची 2 प्रमाणित गराउनु होला र अनुसूची 3 भनेको यो छात्रवृत्तिको लागि चाहिँ नुवाकोटहरू त्यस्तो त्यस्तो जिल्लाहरूभित्र पर्ने चाहिँ उहाँहरूले गराउनु होला र पुनःयोगको चाहिँ 1000 रुपियाँ लाग्नेछ राखेको। र यहाँ स्कलरसिपको यो फर्मको बारेमा चाहिँ त्यही कुराहरूलाई चाहिँ यहाँ लेखिदिएको छ अलिकति। सो यति हो। यो फर्म खुलिसकेपछि म एउटा फर्म भरेर तपाईँहरूलाई फर्मको डेमो पनि देखाइदिन्छु र त्यही अनुसार आफ्नो form. Thank you so much सबैजनालाई यति बेलासम्म यो फर्म हेर्नुभयो र यसको बारेमा जान्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला हामी नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस् टेक्नो सञ्जाल channel. Thank you so much, see you next video.